हर्क साम्पाङ पनि अलिकति उठिरहेको यो जुन श्रमसस्कृति पार्टी माटोको पनि म केही थोरै टिप्पणी र चर्चा गर्छु।
पठायो? त्यो झोला सब्जी बोक्ने झोला लिएर पठाउ न।
तपाईँहरूलाई स्पष्ट थाहा छ, हर्क साम्पाङले फेरि थप केही श्रमदान गरेर चाहिँ नि हाम्रो समुदायहरूलाई पूर्व मात्रै देखिन्छ, यो अरुण कोशी पारी त खासै देखिँदैन, उहाँको प्रभाव र त्यति स्वीकार्य छैन भन्ने देखिन्छ।
छिटो ल, के के पठाइदिनु।
त्यसकारणले यसमा पनि त्यत्रो हामीलाई हर्क साम्पाङको पार्टीले पनि पार तराउँछ भन्ने स्पष्ट नरहेको स्पष्ट यहाँ समक्ष जानकारी गराउँछु। किनभने हिजो अस्ति मात्रै चाहिँ नि तपाईँको दुमलिङमा चाहिँ भएको जो पुलको विषयमा चाहिँ नि आर्थिक अनियमितता तपाईँको 1 करोड 33 29 लाख बेसी चाहिँ खर्च भएको छ, जहाँ चाहिँ त्यहाँको इन्जिनियरहरूले चाहिँ त्यत्रो धेरै 60-70 लाखभन्दा त यसको त इस्टिमेटै छैन भन्ने आइसकेको छ। त्यो कन्ट्रोभर्सी लगायत तपाईँको सुम्निमा पारोहणको स्तम्भ, त्यसमा पनि तपाईँको अब हामीलाई त त्यो भित्र अलिकति केही सहकार्य गर्ने अवसर पनि मिलेको कारणले थाहा हुन्छ नि। जस्तै दत्त यही पर हाम्रो तौमाको कोषाध्यक्ष हुनुहुन्छ, जस्तै अरू त्यो सुम्निमा पारोहण स्तम्भको चाहिँ जस्तै 30-32 लाख करोडभन्दा बेसी पैसा सङ्कलन भएको छ। उहाँहरूले चाहिँ नि 1 रोपनी 27 आना 27 धुर जस्तो 2 कट्ठा पनि छैन, एक कट्ठा सरी 1 रोपनी 8 कट्ठा चाहिँ जग्गा चाहिँ खरिद गरेको चिन्डे डाँडामा तपाईँहरूले त्यो सामाजिक सञ्जालमा देखिरहनु भएको छ। त्यत्रो महँगो कसरी पर्न जान्छ? कुनै पनि हालतमा पर्न जाँदैन। जस्तै धरानमै त्यत्रो चाहिँ नि चोकको छेउतिर त 50 लाख रुपियाँ कट्ठा त पर्दैन नि त। यस्ता यस्ता विविध कारणले हर्क साम्पाङमा पनि लाई श्रद्धेय अध्यक्ष मानेर उहाँलाई चाहिँ यो जस्तै देशको मुहार फेर्ने कुनै ठुला ऐतिहासिक नेता नै मानेर चाहिँ हामीले साथ दिइरहनु पर्ने आवश्यकता पनि अहिले आएर हामीले ठानेनौँ। किनभने उहाँ हिजोको मितिमा चाहिँ नि व्यक्तिगत हिसाबमा पनि उहाँ धेरै नै मिस्टेक छिचोल्दै पार गर्दै आउनुभएको देखिन्छ। जस्तै फ्यामिलीको हिसाबमा पनि आफ्नै छोरीलाई नागरिकता नदिएको अवस्था छ, जेठीपट्टिको कान्छीपट्टिको भन्ने आएको छ। त्यो मात्रै नभएर उनी हिजोको समयमा चाहिँ तपाईँको माओवादीमा पनि चाहिँ नि एउटा आर्थिक सङ्कलन चन्दा उठाउने अनि कारवाही समेत परेका जस्ता कुराहरू सामाजिक सञ्जालमा आउँदा आउँदै पनि हामीले हर्कसम्म श्रमसस्कृति पार्टीलाई चाहिँ नि साथ दिएर अगाडि बढ्न नसकिने स्थिति चाहिँ भालेजोङमा जुसहरू पिएको के के ठेलामा किनेर खाएको हो नि त। अहिले आएर तिनै हर्क साम्पाङको चाहिँ कार्यकर्ताहरूले जुन श्रम संस्कृतिको अभियन्ताले ती ठेलाले पनि हटाइरहेको अवस्था। जस्तै हिजो हर्क साम्पाङले जुन जस्तै घर नहुने कुनै एक टुक्रा नहुने सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्छु भन्ने कुराहरू थियो, आज त्यो कुराहरू त छैन नि त। धरानमा पनि खै कहिले चाहिँ अब घर भत्काउने प्रश्नहरू चाहिँ नि स्टाटस आइसक्यो नि त। हर्क साम्पाङ गर्दाखेरि अब यस्ता यस्ता विभिन्न टिका टिप्पणीहरू भएको हुनाले राष्ट्रिय जनमुक्ति पार्टी हाम्रो तेह्रथुम जिल्लाको हकमा हामीले नबनाइ हुनै सक्दैन भन्ने म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। स्थानीय त्यो अब मैले राजसभाको कुरा पनि जोड्न चाहन्छु। सन् 1 आजकै मितिदेखि निजी विद्यालयहरूमा 3% कर चाहिँ लाग्ने नै भयो भन्ने आयो, सुन चाँदीमा त्यस्तै 3% कर लाग्यो। यस्तो जनताले अनि अरू अरू जस्तै बिजुली बत्तीमा चाहिँ 50 युनिटभन्दा बढी चाहिँ बाल्नेलाई चाहिँ 5% कर, यस्ता कुराहरू भयो। जस्तै अब सवारी साधन पेट्रोलहरू भयो, सम्पूर्ण एबिसी जेसुकै मान्छेको चाहिँ यो सास फेर्ने हावा समेत चाहिँ महँगो तिर्नुपर्ने परिस्थिति आएको यस्तो सरकार आएको हुनाले यो अहिलेको समयमा घन्टी पार्टी अथवा राष्ट्रिय राजसभा पनि हाम्रो जनताको जनजनको हितको लागि नरहेको भन्ने हामीले आकलन गरेर नै अबको आउने समयको चाहिँ राष्ट्रिय जनमुक्ति नै विकल्प हो भन्ने चाहिँ जानकारी दिलाउन चाहन्छु।
TTM Online TV.